दवने वसन्तम् आनन्दकन्दं हृतपापवृन्दम्।
सानन्दमानन्द वने वसन्तम् आनन्दकन्दं हतपापवृन्दम्।
सानन्दमानन्द दवने वसन्तम् आनन्दकन्दम्।
मैले त यसै मजाक गरेको, ठिक छ त लानुहोस् न तपाईँको सम्पत्ति, मलाई के काम। यता सत्राजित मणि लिएर आएछन् घरमा। सत्राजित राजाकी एक पुत्री थिइन् जसको नाम थियो सत्यभामा। एक भाइ थिए जसको नाम थियो प्रसेनजित। घरमा ल्याउनु भएछ मणि, यसो झुन्डाउनु भएछ किलामा, आफ्नो काम धन्दामा व्यस्त हुनुभयो। त्यही समयमा के भयो त, यता सत्राजित मध्यरातमा त्यो मणि गलामा लगाएर निस्किनु भएछ यात्रा गर्न। प्रसेनजित, सत्राजितका भाइ प्रसेनजितले रातिको समयमा घोडा चढेर मणि लगाएर निस्किनुभयो। अब त्यो मणि लगाएर निस्किनु भएको छ, उज्यालो झलमल्ल भएको छ, मणिले प्रकाश दिएको छ, बडो गदगद हुनुहुन्थ्यो। यता बिहान भयो, सत्राजितले हिजो मणि झुन्डाको ठाउँमा यसो हेर्छन् त मणि नै छैन, हरायो मणि। त मणि कसले लग्यो? यसो विचार गर्नुभएछ, हिजो मात्र त्यो कृष्णले मणि माग्दै थियो, हिजो मात्र मागेको आज त चोरेरै लगेछ। मैले त खुब सुनेको थिएँ केटाकेटीमा माखन चोर्थ्यो रे, केटाकेटीमा माखन चोर्ने बानी परेको अब त ठुलो भएर मणि नै चोर्न लागेछ भनेर सत्राजित महाराज भन्न लाग्यो। तर आँखाले त देख्नु भएको थिएन, मनमा भाव आयो। अब हेर्नुहोस्, राम्रो कुरा छिट्टो फैलिँदैन के हजुर, तर नराम्रो कुरा यति छिटो फैलिन्छ नि, एक कान दुई कान हुँदै हुँदै द्वारकापुरीभरि हल्ला भयो, कृष्णले मणि चोरे। मणि चोरको आरोप लाग्यो। भगवानलाई उद्धवजीले सुनाउनु भयो, अरे प्रभु बाहिर त हल्ला छ, हजुरले मणि चोर्नुभयो भनेर हल्ला छ। भगवानले भन्नुभयो, कसले हल्ला फैलायो? तुरुन्तै जानुभयो सिधा, जहाँ समस्या त्यहाँ समाधान। सिधा कहाँ जानुभयो? सत्राजित महाराजको दरबारमा गएर सोध्नुभयो, महाराज मैले मणि चोरेँ? सत्राजित भन्छन्, चोरेको त आँखाले देखेको होइन, तर हो जस्तो लाग्यो। त आँखाले देखेको त होइन, त्यसो भए ल हिँड्नुहोस् मणि खोज्न भनेर मणि खोज्नलाई सबै सैनिक बलको साथमा भगवान प्रस्थान गर्नुभयो जङ्गलतर्फ। जाँदै हुनुहुन्थ्यो, मार्गमा राजा सत्राजित, अनेक सैनिक बल, भगवान स्वयं जाँदा जाँदै बाटोमा के भेट्यो? प्रसेनजित मृत अवस्थामा भेटियो। उनी चढेको घोडा पनि मृत अवस्थामा भेटियो, तर मणि त्यहाँ छैन। अब मणि छैन त मणि गयो त गयो, कहाँ गयो? त मणि खोज्नलाई फेरि त्यहाँबाट अगाडि लाग्नुभयो। अगाडि एउटा सिंहको पदचिन्ह भेटियो। विशाल सिंह छ, सिंहको पदचिन्ह भेटेर पछ्याउँदै पछ्याउँदै जानुभयो। अलि पर गएपछि त सिंह पनि मृत अवस्थामा भेटियो, मणि छैन। त फेरि मणि कहाँ गयो त? फेरि हेर्नुभयो, हेर्दा त्यहाँ एउटा भालुको पदचिन्ह भेटियो, जो ऋक्षराज जाम्बवन्तको चरण पद थियो। त्यो पदलाई पछ्याउँदै पछ्याउँदै जाँदा विशाल गुफाभित्र प्रवेश भएको देखिन्छ। भगवान गुफामा प्रवेश गर्न लाग्नुभएको त्यही समयमा सत्राजितले भनेछन्, म त जान्न प्रभु, त्यो विशाल सिंहलाई पनि मार्ने भालु त शक्तिशाली पो छ त, सामान्य भालु होइन नि, विशाल सिंहलाई मार्यो त्यसले, त्यही भएर म त जान्न प्रभु। भगवानले भन्नुभयो, त्यसो भए एक काम गरिदेऊ सत्राजित, म चाहिँ भित्र जान्छु, म 15 दिनसम्म पनि बाहिर आइन भने चाहिँ मेरो घरमा खबर गरिदिनु है, मेरी आमा देवकी बडो चिन्तित हुन्छिन्। मेरो बाबा वसुदेवलाई गएर भनिदिनु कृष्णको खबर आएन, गुफाभित्र गएका उतै हरायो भनिदिनु है भन्नुभएछ। ल हुन्छ भने बाहिर बसे। एक दिन बित्यो, दुई दिन बित्यो, तीन दिन बित्यो, 15 दिन बित्यो, हजुर भगवान बाहिर आउनु भएन। त भगवानको आगमन नभएपछि अब के गर्ने, जाउँ गएर खबर गरिदिउँ। गएर वसुदेवजी र देवकी मातालाई खबर गरिदिनुहुन्छ। देवकी माता रुन लाग्नुभयो। एक त मैले त्यो विशाल कारागारमा मैले मेरो पुत्रलाई जन्म दिएँ, त्यो पुत्रलाई जन्म दिँदा पनि रातारात भगाएर लानु पर्यो कहाँ? नन्द बाबाको घरमा। मेरो सन्तानको अनुहार पनि मैले राम्रोसँग हेर्न नपाइकन दौडाएर दोस्रोको घर पठाउनु पर्यो। म कति अभागिनी, छ छ सन्तान जन्मिए, मेरै दाजुले पत्थरमा बजारेर मार्यो। सातौं गर्भ खेर गयो, आठौं गर्भमा जन्मेको छोरो पनि अनुहार राम्रोसँग हेर्न नपाई अर्काको घर पठाउनु पर्यो। बल्ल बल्ल आज फर्किएर आएको मेरो पुत्रलाई फेरि आज त्यो गुफाभित्र प्रवेश गरेर कसैले फिर्ता ल्याउन सकेन। मेरो पुत्र हाय पुत्र हाय पुत्र भन्दै रुन लाग्नुभयो देवकी माता। वसुदेवजीको आँखा रसाउन लाग्यो। त्यही बेलामा टुप्लुक्कै आउनुभयो देव ऋषि नारदजी। नारायण नारायण भन्दै आइपुग्नुहुन्छ। श्रीमन नारायण नारायण नारायण,
नारायण नारायण नारायण,
श्रीमन नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण
नारायण नारायण नारायण,
श्री हरि नारायण नारायण नारायण,
श्री हरि नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण।
यसरी नारदजी नारायण नारायणको ध्वनि गुन्जयमान गर्दै आइपुग्नुहुन्छ। सोध्नुहुन्छ, हे वसुदेवजी, किन यसरी रुँदै हुनुहुन्छ हजुर? के आपत पर्यो हजुरलाई? किन आँखाबाट आँसु वर्षाउँदै हुनुहुन्छ? भन्नुहोस् भन्दा, मेरो पुत्र, आज मेरो पुत्र 15 दिन भइसक्यो त्यो गुफाभित्र प्रवेश गर्यो। मैले सुनेको थिएँ वृन्दावनमा बस्दा मेरो पुत्रका सखाहरू जता गयो मेरो पुत्र एक क्षण छोड्दैन थिए अरे, तर आज द्वारकामा बसेका सखाहरूले एक्लै मेरो पुत्रलाई छोडेर आएछन्। एउटा भएको पुत्र पनि 15 दिन भयो फिर्ता आएको छैन, के गरौँ भनेर रुन लाग्नुभयो, विलाप गर्नुभयो। तब नारदजी भन्नुहुन्छ, हे वसुदेवजी, किन चिन्ता गर्नुहुन्छ? जगत जननी आमा परम्बा भगवती हुनुहुन्छ नि, उनी देवीको शरणमा जानुहोस्, सबै ठिक हुन्छ। उनी परम्बा भगवतीले हजुरलाई कल्याण गर्नुहुन्छ भनेर स्वयं संकल्प गराएर श्रीमद् शुभारम्भ भयो, अनुष्ठान संकल्प भयो, यज्ञ होम होमादि कार्य प्रारम्भ भयो, जगदम्बा अम्बिका भवानी गायत्रीको पूजन कार्य शुभारम्भ भयो। नारदजी कथा सुनाउन प्रारम्भ गर्नुभयो। बोलो श्री नारदजी महाराज की, जगत जननी अम्बा की हरि।
जय जय।
पहिलो चरण, पहिलो चरण गायत्री माताको पर्छु शरण।
पहिलो चरण, पहिलो चरण, गायत्री माताको पर्छु शरण। पहिलो चरण, पहिलो चरण, गायत्री माताको पर्छु शरण। जय हो। हे पहिलो चरण, पहिलो चरण, गायत्री माताको पर्छु शरण। हरि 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 पहिलो चरण, पहिलो चरण, गायत्री माताको पर्छु शरण। जय हो। बोल गायत्री माता की। हे पहिलो चरण, पहिलो चरण, गायत्री माताको पर्छु शरण। हरि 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 पहिलो चरण, पहिलो चरण, गायत्री माताको पर्छु शरण। हरि गायत्री माताको पर्छु शरण। हरि हरि गायत्री माताको पर्छु शरण।
हरि आइदेऊ भगवान, सबैले भन्नु होला है, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान।
आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। हे आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। हरि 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 आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। जय हो हरि बोल।
मोक्ष देऊ। सबैले भन्नु है, पापै मोक्ष देऊ। हात जोडेर कैलाशपति महादेव आए तिम्रै छु।
पापै मोक्ष देऊ, पापै मोक्ष देऊ,
कैलाशपति महादेव आयौँ तिम्रै छेउ। पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति महादेव आयौँ तिम्रै छेउ। जय शम्भो।
हर हर महादेव।
पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति महादेव आयौँ तिम्रै छेउ। पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति महादेव आयौँ तिम्रै छेउ।
बोल शङ्कर भगवानको
जय हो। पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति महादेव आयौँ तिम्रै छेउ।
हर हर हर।
पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति महादेव आयौँ तिम्रै छेउ। पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति महादेव आयौँ तिम्रै छेउ। पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति महादेव आयौँ तिम्रै छेउ। पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति महादेव आयौँ तिम्रै छेउ। पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति महादेव आयौँ तिम्रै छेउ। कैलाशपति महादेव आयौँ तिम्रै छेउ। हरे हरे कैलाशपति महादेव आयौँ तिम्रै छेउ।
पशुपतिनाथ भगवानको, सिद्धेश्वर महादेवको, गुप्तेश्वर महादेवको, भोमेश्वर महादेवको, कालबाराही माताजीको, इन्द्रवासिनी माताको, आजको आनन्दको, भक्त भगवानको
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय, जय, जय हो।
जय हो राधा कृष्ण भगवानको।